सम्पूर्णमा नारायण ओम नमः शिवाय। आज पुनः 23औं अध्यायको कथाहरू लिएर यहाँहरू बीचमा आइसकेको छु। सम्पूर्णले आफ्नो गृहको नित्यकर्म सकेर भगवती जगतजननी स्वस्थानीलाई नमन गर्दै धूपदीप नैवेद्य इत्यादिको कर्म गरिसकेपछि कथा सुन्नुभन्दा पूर्व दुई हात जोडी कथाको पुस्तकमा दिएको जुन स्तुति छ त्यो स्तुतिलाई चाहिँ बारम्बार पाठ गर्नु। यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु। तत्पश्चात कथा प्रारम्भ हुन्छ। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री जो थिइन् चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै वर्ष भयो। यहाँ खान अन्न छैन, लाउन लुगा छैन, अर्कासँग मागेर कति निर्वाह गर्नु। अतः म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेकोदेखि भिक्षुक रूप महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्किएनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै बारम्बार आँसुका धारा बगाएर रोइ कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नु अवस्था, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि श्री महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्त ऋषिलाई डाकेर तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराएर आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि त्यति पार्वतीको आज सम्पूर्ण विधि चाहिँ बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हवस् भनी मर्त्यमण्डलमा पुगी। चन्द्रज्योति नगरको बाहिर पुगेर आज यहाँ त्यहाँ भएका गोठालाहरूसँग सोधे, यहाँ अति दुखी को छ, त्यस्तै यहाँ कसले दुःख पाएको छ भनेर बारम्बार ती सप्त ऋषिहरूले सोधे र गोठालाहरूले भने, यस चन्द्र ज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसालिन्। हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनी।
तब यति गोमा ब्राह्मणीले भनिसकेपछि आज सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानीको व्रत गराउनलाई चाहिँ हामी यहाँ आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव पति पाऊँ भनी गरेको व्रत जुन छ त्यो व्रत हामी तिमीहरूलाई सुनाउँदछौँ। त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हातखुट्टाका नङ काटेर त्यस्तै किसिमबाट पवित्र भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जाति जातका फुलहरू नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट इत्यादि जुन खाट त्यस्तै यो कोठामा भएका इट्टाहरू धनुहरू आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनी अर्घ जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् त भने, हे गोमा ब्राह्मणी, सुवर्ण वर्ण दीप्ताभ्यां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गं चर्मधरा चोर्धवाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा गर्नुभएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर अब मन्त्रको पाठ गर्नु। कस्तो मन्त्र भने, नमस्तेस्तु जगन्मातः स्वस्थानीं सर्वमङ्गले तव प्रसादाद् देवेशी व्रतपूर्णं तवाज्ञया। यसरी प्रार्थना गर्नु, देवी हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान र 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागारमा बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछन्, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे जगदीश्वर, हे ऋषिश्वर, म यस्ती पापीका घरमा केही छैन, अहिले केले मैले आतिथ्यता गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफू बसेका जुन पिर्का थिए पिर्काका मुनि राखिदिएर त्यहाँबाट ती ऋषिहरू जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत परमेश्वर्य व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। यति भनेर भगवती जगत जननीको बारम्बार स्तुति गर्नु। तत्पश्चात जुन पुस्तकमा रहेको अन्तिममा कथा पूर्ण भएपछि पढ्नुपर्ने स्तुति छ, त्यो स्तुतिलाई पढ्नु। उपनयतु मङ्गलं वः सकल जगलं जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दन्तु तुषाहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनेर पुष्पलाई पुस्तकमा अर्पण गरिदिनु र हे जगत जननी भगवती, हजुरको यो दिव्य अनुकम्पाले आजसम्म मैले कुनै पनि विघ्न नसहिकन हजुरको स्तुति आराधना गरिरहेको छु, मदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस् भनेर बारम्बार स्वस्थानी परमेश्वरीको गुणगान गाउनु। तत्पश्चात धूप दीप नैवेद्य इत्यादि गरेर पुस्तकमा बारम्बार नमन गर्नु। जय बोलो स्वस्थानी परमेश्वरीको जय।